वडा अध्यक्ष बडीगार्ड हुने हैसियत हो मेरो। पाखादेखि भएन चाहिँ प्रचण्डकै पछि जान्छु नि भयो भने।
निर्वाचन आयोगको निर्धारित कार्यतालिका अनुसार आज 27 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारहरूको मनोनयन दर्ता गर्ने कार्यक्रम थियो। त्यही अनुसार हामीले बिहान 10 बजेदेखि अहिले 1 बजेसम्म जम्मा 5वटा राजनैतिक दलका तर्फबाट 5 जना उम्मेद्वारको उम्मेदवारी दर्ता गरेका छौँ। उम्मेद्वारहरूको नामावली यहाँहरू सबैले प्राप्त गरिसक्नु भएको छ। आज 1 बजेसम्म दर्ता भएका उम्मेद्वारहरूको मनोनयन पत्रको हामी अन्तिम नामावली, आज दर्ता भएका उम्मेद्वारहरूको सूची अब 3 बजे प्रकाशित गर्छौँ र निर्वाचन आयोगलाई हामी यसको जानकारी पठाइसक्यौँ। 3 बजे आज प्रकाशित हुन्छ र भोलिको दिनमा आज उम्मेदवारी दर्ता भएका उम्मेद्वारहरूका विरुद्धमा दाबी विरोध गर्ने, कसैलाई उम्मेद्वार अयोग्य हो भन्ने लाग्छ, उम्मेद्वार हुनु नपर्ने हो लाग्छ र उम्मेद्वारका लागि आवश्यक योग्यता पुरा गरेको छैन भन्ने लाग्छ भने अरूले जो कोहीले पनि उजुरी दिन पाउँछ र त्यसको लागि भोलिको दिन तोकिएको छ। भोलि त्यस्तो दाबी विरोधको उजुरी परेछ भने पर्सि 29 गते 11 बजे हामीले त्यस्तो दाबी विरोधको उजुरी उपरको निर्णयका लागि आज दर्ता गर्ने उम्मेद्वारहरू सबैलाई हामीले पर्सि 11 बजे बोलाएका छौँ र 29 गते 11 बजे दाबी विरोधमा निर्णय गरिसकेपछि कायम रहेका उम्मेद्वारहरू सबैको नामावली हामी अन्तिम उम्मेद्वारको नामावलीको रूपमा 30 गते निर्वाचन आयोगमा पठाउँछौँ र त्यो कायम रहेका उम्मेद्वारहरूलाई हामी मङ्सिर 1 गते निर्वाचन चिन्ह प्रदान गर्छौँ। निर्वाचन चिन्ह राष्ट्रिय मान्यता प्राप्त दलहरूका लागि अलरेडी निश्चितै छ, त्यो उहाँहरूलाई नै हामी जानकारी गराउँछौँ। स्वतन्त्र उम्मेद्वारहरूको हकमा मात्रै निर्वाचन चिन्ह छान्नुपर्ने र दिनुपर्ने हुन्थ्यो। हाम्रो संयोगले आज स्वतन्त्र उम्मेद्वारको मनोनयन नपरेको कारणले गर्दा सबै राष्ट्रिय मान्यता प्राप्त दलकै उम्मेद्वार हुनुहुन्छ, दलकै निर्वाचन चिन्ह अलरेडी छ। तैपनि निर्वाचन आयोगको कार्यक्रम अनुसार हामी 1 गते निर्वाचन चिन्ह प्रदान गर्छौँ र त्यसैले हामी आयोगमा पठाउँछौँ र त्यसैको आधारमा मतपत्र छापिएर आउँछ। त्यसपछि हामी निर्वाचनको आन्तरिक तयारीतिर लाग्छौँ। राजनैतिक दल र उम्मेद्वारहरू चुनाव प्रचार प्रसारको क्रममा लाग्नुहुन्छ र मङ्सिर 14 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदानका लागि मतदान केन्द्रमा मतदान हुनेछ र यही कार्यालयमा मतपेटिकाहरू सबै सोही दिन बेलुका प्राप्त भइसकेपछि हामी यहीँ मतगणनाको लागि 14 गते बेलुका नै निर्णय गर्नेछौँ। र यहाँ भरतपुरमा 5वटा राष्ट्रिय मान्यता प्राप्त दलको तर्फबाट उम्मेदवारी दर्ता भएको छ, स्वतन्त्र कसैको पनि परेको छैन र यसमा।
र्यालीको भिडियो।